भात, तरकारी, गोलभेडा अचार, होइन, मासु, पापड, अलिकति स्यालेड, दही, लालमोहन, मिष्टान्न भोजनको परिभाषा हो कि ब्यालेन्स डाइट भनौँ न। सो त्यस कारण अब दालको भातको त्यो चाहिँ मलाई त्यो थप व्याख्या नगराउन लाउनुहोस्। र अर्को कुरा, let's not forget, साँच्चीकै अघि पवन सरले भने जस्तो अहिलेको रिसेन्ट म्युजिकल वर्ल्डमा कुमार सागर र दुर्गेश थापालाई म गायक मान्दिनँ या गायक ठान्दिनँ भन्ने स्थितिमा हामी छौँ र छैनौँ नि। र अर्को कुरा, दर्शक एङ्गलबाट अवार्डको लागि के होला, तर कन्सर्टको लागि त don't you think they deserve this respect जस्तो लाग्छ। एन्ड त्यो जुन डिजर्भ रेस्पेक्ट उहाँले गर्नुहुन्छ त्यसलाई हामीले welcome गरे मात्रै हो। सो गायकी, उहाँको शब्द चयन, उहाँको पर्फर्मेन्स कुराको लागि जज गर्न म चाहिँ कोही होइन। हामी एउटा अर्गनाइजिङ कमिटीमा बसेका छौँ जसले एउटा राम्रो प्रस्तुति होस् भन्ने चाहन्छौँ, जहाँ सबै किसिमका दर्शक श्रोताहरूले आफूलाई मनले खाएका कलाकारहरू अगाडिदेखि अहिलेसम्मकाहरूले प्रस्तुति दिउन्, एउटै मञ्च होस् भन्ने चाहना हो। त्यसलाई यसकारण यो अर्को बाटो होला जहाँ चाहिँ हामी डिस्कस गर्छौँ whether Durgesh Thapa is a singer or not भन्ने कुरा चाहिँ that would be कुनै सिङ्गिङ रियालिटी सोले गर्दा नेसनल म्युजिक अवार्डले चाहिँ सबैलाई सामान्य रूपमा हेर्छ।
नमस्ते, मेरो नाम चाहिँ गोपी कृष्ण थापा, आर्टिस्ट खबर.कमबाट। सङ्गीत विधाका लागि भनेर यति राम्रो अवार्ड।
Thank you Dai.
Happy Friday.
Happy Friday.
के छ प्लान बेलुकाको? फ्राइडे हो नि त, पार्टी सार्टी त होला।
होइन, दाँत दुखिरहेछ, बुद्धि भङ्गा लगाइरहेछ।
Alright, get well soon. Biggest शब्द, biggest media. Thank you for saying Kantipur Media House as the biggest media house. First of all, thank you. Good to know that. अर्को कुरा बिगेस्ट हो कि होइन भन्दाखेरि चाहिँ I think यसको इतिहास एउटा हो। How do you define biggest भन्ने शब्द इज साँच्चीकै ग्रान्डियर त हुनु पऱ्यो नि, not in terms of size. टुँडिखेलमा गर्दाखेरि बिगेस्ट अनि एउटा सानो आउटलेटमा गर्दैमा स्मल भन्ने होइन। यसको गरिमा, यसको इतिहास, यसले दिएको योगदान, यसले पुर्याएको त्यो ती योगदानहरू, गरेको सम्मान, त्यसले कति आर्टिस्टहरूलाई मोटिभेट गर्यो होला। विदेश भन्दाखेरि होइन यहीँ केही छ भन्ने अवसर होला। र अर्को कुरा चाहिँ I humbly request Misha, please attend 12 जुलाईको गोदावरीको event. And the first question that I'm gonna ask you in return is, after it's done, do you think it's biggest or not? You write it down. It's up to you.
Okay, र यो म्युजिक को तपाईँहरूको
All right? जहाँ मेरो भूमिका टाइम अगेन युटिलाइज भएको थियो र मैले त्यही अनुसार काम गरेको थिएँ। यसपालि अलिकति गहिरो दायित्व, जिम्मेवारी र भूमिकामा प्रवेश गरेको छु म। सो हाम्रो यसको एउटै उद्देश्य हो, यो वर्षौँदेखि भइरहेकै इभेन्ट हो, वर्षौँदेखि मोरलेस ती विधाहरू नै छन्। गायक गायिकाको रूपमा, कलाकारको रूपमा नयाँ नयाँ प्रतिभाहरू जन्मिए, पुराना ती दिग्गज व्यक्तित्वहरूलाई दोसल्ला ओढाउँदै उहाँको वर्षौँको त्यो योगदानलाई हामीले सम्मान पनि गऱ्यौँ। भेन्यू नर्मली एउटा 5 स्टार होटल हुने गर्थ्यो, लिमिटेड क्राउड हुने गर्थ्यो, बेसिकली इन्भिटेसनमा आउँथ्यौँ, नोमिनिज, विनर, जसले पुरस्कार हस्तान्तरण गर्छन्, जसले ग्रहण गर्छन्, उहाँहरू बिच मात्रै यो सीमित थियो। अफकोर्स दर्शक सामु चाहिँ रेडियो टिभी कान्तिपुर मार्फत लाइभ अडियो र अफकोर्स टिभी मार्फत ब्रोडकास्टिङ र प्रडक्सन हुँदै घर घरको टिभीको स्क्रिनमा हामी पुग्ने गर्थ्यौँ। अब चाहिँ यसपालिको के फरक भनेर सोच्दाखेरि र सम्भवतः मलाई लाग्छ रेडियो कान्तिपुरको यो नेसनल म्युजिक अवार्डले आजको यत्रो वर्षको इतिहासमा पनि यसरी प्रेस कन्फरेन्स गरेकै थिएन। सर्वप्रथम त यो नै हाम्रो नयाँ एउटा उपलब्धि हो जस्तो लाग्छ। तपाईँहरूसँगै तपाईँहरूको क्यामेरा मार्फत, तपाईँहरूको च्यानल मार्फत, तपाईँहरूको दर्शक मार्फत यो कुरा सबै ती नेपाली साङ्गीतिक क्षेत्रलाई माया गर्ने, देशभित्र होस् विदेशमा हुन्, आफ्नो पेसामा आबद्ध भएका सबैमा कमसेकम एउटा के नयाँ समाचार पुगोस् भने जुन वर्षौँदेखि गरिरहेको एउटा म्युजिकल अवार्ड छ त्यसले अब चाहिँ के सोचेको छ भने it's time to level up. I think आज हामीले लिएर जाने एउटै शब्द के हो भने इज आफ्नो बारलाई रेज गर्ने, or let's call it where we want to level up things. चाहे त्यो पर्फर्मेन्सको रूपमा होस्, चाहे त्यो विधाको रूपमा होस्, चाहे त्यो सिलेक्सन अफ ज्युरीको रूपमा होस्, ज्युरीले छानेका ती नोमिनिजको रूपमा होस् वा जो त्यो दिनको लागि विनर घोषित हुँदै हुनुहुन्छ उहाँको रूपमा होस् वा म्यानेजमेन्टको तर्फबाट होस्, र यसलाई अवार्डको रूपमा मात्रै नलिदिन हुन म समस्तलाई आग्रह गर्न चाहन्छु, किनकि यो कन्सर्ट कम अवार्ड हुन गएको छ। I repeat, concert cum award, अर्थात् नर्मल ट्रेन्ड तपाईँहरू हामीले वर्षौँदेखि आफ्नो क्षेत्रमा विभिन्न विधाका अवार्ड सेरेमनीहरू देखेका छौँ, विशेष गरी चलचित्रको होस्, सङ्गीतको होस्, सीमित व्यक्तित्वहरूको उपस्थिति, जतिजना नोमिनिज हुनुहुन्छ वा विनर हुनुहुन्छ उहाँ मध्येकै कसै कसैको प्रस्तुति त्यतिमै र अवार्ड एउटा एउटा लाइफ टाइम अचिभमेन्ट अवार्ड त्यसमा सीमित हुने। योलाई अब सायद लेभल अप गर्ने बेला भयो कि सायद दर्शकहरूले, श्रोताहरूले सङ्गीत क्षेत्रलाई सँगै काम गरेर अगाडि बढिरहेका र यसलाई नजिकबाट निहालिरहेकाहरूलाई अलिकति केही नयाँ प्रस्तुति दिन सकिन्छ कि, नयाँ नौलोपन दिन सकिन्छ कि। धेरै रकेट साइन्स गरेका छैनौँ हामी, त्यति एक्सपेरिमेन्ट गर्ने आवश्यकता पनि किन महसुस गरेनौँ भने जुन कुरा मजाले बिगिरहेछ भने त्यसलाई थप मरमसला थपेर बिगार्नुभन्दा जुन स्वाद हामीले पस्केका थियौँ त्यसलाई मजाले दर्शकले रुचाइरहेछ भने फ्रेसनेस मात्रै दिउँ, त्यसलाई अलिक ताजा बनाऊ, अलिकति क्वान्टिटी थपिदिउँ, तर त्यसको स्वाद र सुगन्धमा चाहिँ धेरै खेलवाड नगरौँ भनेर सर्वप्रथम यसपालिको National Music Award is going to be outside any 5-star venue, अर्थात् प्रपर एउटा अडिटोरियम, गोदावरीको त्यो वर्षौँदेखि बनेको र अन्डर युटिलाइज भएको भेन्यूलाई हामीले छानेका छौँ। कारण यस्तो हल पनि छ भनेर हामी कतिजनालाई थाहा छैन र कतिजना हामी धेरै भयो होला गोदावरी जाँदा पनि बोटानिकल गार्डन र एक दुईवटा रेस्टुरेन्टमै सीमित भएर फर्किन्छौँ, त्यहाँ हामी गएको छैनौँ। सायद धेरैजनाको लागि यो पहिलो प्रवेश, पहिलो पाइला टेक्ने पनि हुन्छ होला। दोस्रो, it's actually a proper auditorium, एउटा अवार्ड कन्सर्ट गर्नको लागि बनाइएकै भेन्यूमा गर्दाखेरि त्यसको बेनिफिट्सहरू मैले यहाँलाई बुझाइराख्नुपर्छ जस्तो लाग्दैन। त्यस पश्चात सायद अर्को एउटा कारण हो, हामी काठमाडौँको यो भित्री ठाउँमा बसेकोले शनिबारको दिन मजाको मौसम छ, चाहे त्यो बाइक राइडको रूपमा होस् या राम्रो लङ ड्राइभको रूपमा होस्, अलिकति आन्तरिक पर्यटनलाई पनि टेवा होस्। गोदावरी अर्को एउटा कारणले पनि गोदावरीले आफ्नो चिनारी पाओस्, त्यो उद्देश्य पनि हो। र कलाकारको जति पनि यहाँले मोरलेस थाहा पाइसक्नु भएको छ, जसको प्रस्तुतिको लागि हामी कुरिरहेछौँ, पर्खाइमा छौँ, देशमा कहलिएका, रुचाइएका, मानिएका र चलेका ती ट्यालेन्टहरूलाई एकै मञ्चमा अन्डर वान सिङ्गल रुफ ल्याउने हाम्रो प्रयास हो, जसमा धेरैजनाको साथ छ, धेरै अदृश्य हातहरू छन् जसले साथ दिनुभएको छ। र बेसिकली यो वर्षको National Music Award 2081 is going to be the biggest musical night, not only in terms of performance, but in terms of recognizing the talent, the legend that they have left us with. So यहाँको साथ जसरी आज यो यी क्यामेराहरू तेर्सिएका छन्, त्यो दिनको लागि यसलाई अझ धेरै मल्टिपल हुन जरुरी छ, किनभने डरलाग्दो भेन्यू छ, डरलाग्दो इन टर्म्स अफ साइज, डरलाग्दो इन टर्म्स अफ जुन प्रस्तुतिहरू यहाँले देख्नुहुनेछ। सो जब जो त्यो इभेन्टपछि बेलुका घर फर्किन लागेको हुन्छ, उसले मैले आज अवार्ड फङ्सन अटेन्ड गरेँ कि एउटा गजबको कन्सर्ट अटेन्ड गरेँ, त्यसको मिश्रित रूप हुनेछ। And I hope to see you there. Thank you very much for attending this. Thank you. National Music Award वर्षौँदेखि गरिरहेको, यसको इतिहास, यसको गरिमा, यसले प्रोत्साहन गरेको ती प्रतिभाहरूलाई कहिलेदेखि गरियो, कहाँ कहाँ गरियो, उहाँ र यहाँलाई, तर त्यो खोल्नुको कारण छ र खोले बापत यहाँ खुसी पनि हुनुहुन्छ जस्तो लाग्छ। So red carpet, of course त्यो दिन तपाईँहरूलाई पनि म रेड कार्पेटमा चाहिँ कुरिरहेको हुन्छु। पहिला पहिला निम्तो त छँदैछ नै, तर पहिला अलिकति म डिफ्रेन्ट के गरौँ भने अधिकांश मैले पनि धेरै कन्सर्टहरू होस्ट गर्ने, इन्डोर इभेन्ट, आउटडोर अवार्डहरू गर्ने गरेको छु। त्यतिखेर चाहिँ आर्टिस्टहरूलाई ब्याकडोर एन्ट्रीबाट सुटुक्कै ए दुःख दिन्छ यहाँ सबै फ्यान्सहरूले यो त्यो भन्ने चलन छ। त्यसकारण यसपालि अलिक नयाँ गरौँ भनेर तपाईँहरूको क्यामेराले त्यहाँ मुसा छिरोस् या चरा छिरोस्, सबै सजिलै को भित्र आयो, कोसँग आयो, कुन मोटरमा आयो, नम्बर प्लेट सुद्धा थाहा हुने गरेर तपाईँहरूको लागि एउटा राम्रो व्यवस्था गरेको छ क्यामेरा प्लेसमेन्टको लागि, जहाँ I make sure that जो जो आउनुहुन्छ उहाँहरूको मोटर तपाईँकै क्यामेरा अगाडि रेड कार्पेटमा रोकिन्छ, उहाँहरू हिँड्दै तपाईँ हुँदै मात्रै हलभित्र जानुहुन्छ र त्यतिखेर तपाईँको लागि एउटा इन्टरेक्सनको लागि एउटा कर्नर पनि छुट्याइदिएछौँ। सो दुर्गेश थापा कहाँबाट आयो, हेलिकप्टर त त्यहाँ सायद आउनुहुन्न होला, उहाँ फ्री नै हुनुहुन्छ होइन। सो जुन मोटरमा आए पनि यहाँको लागि एउटा प्रपर प्रेसको लागि सम्मानजनक एउटा कर्नर र त्यसपछि कार्यक्रम सुरु भएपछि तपाईँहरूलाई एउटा स्पेसिफिक बेस्ट भ्यू पर्ने कर्नर हामीले उपलब्ध गराइदिएका छौँ। एन्ड यो सबैको the woman, the man भन्दा पनि the woman behind the scene actually सिमरनजीलाई पनि जोरदार ताली दियो होला। उहाँको मेहनत, माया, if you could get up, हाम्रो मायाकाजी पनि हुनुहुन्छ, उहाँको साथ र सबै टिमले गर्दा यो पोसिबल भएको छ। हामी चाहिँ अलिक देखाउने दाँत मात्रै हो, चबाउने दाँत चाहिँ उहाँहरू नै हो। Thank you. So भोक पनि लाग्यो होला। So looking forward to you seeing you on 12th July गोदावरीमा। I hope इन्द्रदेवले अलिकति आशीर्वाद दिएर त्यस्तो पानीको कुरा हुँदैन होला, but that day you will realize किन बिगेस्ट भनिया रहेछ भन्ने हरेक विधाबाट। Thank you so much, thank you for coming.
धन्यवाद छ आकाश खड्का भाइलाई, विशेष धन्यवाद।